चाहिँ म यहाँ एउटा हाम्रो बजै हुनुहुन्छ, उहाँको बस्ने ठाउँमा जाँदैछु। उहाँ चाहिँ भात बोकेर जाँदै हुनुहुँदो रहेछ। बजै चाहिँ एकल महिला हो उहाँ चाहिँ। अब उहाँकोमा जाँदैछु म। अहिले चाहिँ यो बर्खायाम भएर चाहिँ एकदम भारीहरू धेरै नै बजै के बोकेर जाँदै हुनुहुन्छ, म बजैलाई सोध्छु। बजै के बोकेर हिँड्नु भयो?
आगो।
लुगा पनि छ त अनि। भर्खर आउँदै हो तपाईँ आज?
हो।
ए तिजमा मान्न जाने होइन मन्दिर? बजैले रोपे हो यो अम्बा?
त्यहाँ पनि बाँच्दैछ।
चोरेर खाइदिँदैन? बजै चोरेर खाइदिँदैन यो अम्बाहरू?
किन्न खानु छैन। कति पुग्यो?
तपाईँ यहाँ कतिखेरदेखि आएर बस्छ त नि अनि?
केरा पनि झरेछ।
के अरे?
केरा हेर कि।
ए त्यो ढलेछ केरा?
कस्तो झरेछ।
अँ अहिले त कति धेरै घाँसहरू है,
हो, त्यो भएको।
जताततै घाँसै घाँस यो बर्खामा त। दसैँ लाग्ने बेला भएपछि फेरि सबै सकिन्छ होइन? अहिले त लामखुट्टे धेरै आउँछ होला है बोजू यहाँ गोठमा।
आउँछ किन?
यो बजै चाहिँ दिनभरि यहाँ बसेर कति राम्रो बनाएको रहेछ। खोर्सानीको बोटहरू सबै बनाएको रहेछ। यो धान कसले रोप्यो बजै? यो धान कसले रोपे? तपाईँले रोपे हो? ए के के झुन्डाएको त नि यहाँ सबै?
के के हो?
नुन तेल बेसार सब थोक भयो क्या हो? भात पकाएर खानु लगाएको अब?
अब के राख्नु भयो?
कहाँदेखि ल्याएको त्यो दाउरा?
कुन दाउरा?
त्यो के आगो?
तिमीहरू घरमा ल्याएको नि?
ए हाम्रो घरबाट उहाँदेखि ल्याएर निभे छैन नि, हारामार घरमै खान्।
अँ।
तपाईँ बिहान बेलुकाको भात यहीँ पकाएर खाने हो?
बिहान मात्रै हो।
बेलुका चाहिँ उतै गएर खाने हो?
अँ।
ए यहाँ चाहिँ बजैले यसरी बेसारहरू रोपेको रहेछ। यहाँ खैरी खोला उर्लिरहेको छ। हजुर हामी तल मन्दिरमा गएर अनि आएको,
अहिले।
अब घर जान लागेको। मेहेन्दी लगाइदिएर सृष्टिले यस्तो। ल हामी गयौँ है बजै।